ल साथीहरू, स्क्रिन सेयर गर्छु म है। स्क्रिन सेयर गरिसकेपछि तपाईँहरूलाई हल्का यसलाई जुम गरिदिन्छु। ल अब 10 मिनटको टाइम सुरु हुन्छ साथीहरू, 10 मिनटको टाइम सुरु गर्छु। तपाईँहरू नेपाली टाइपिङको लागि फिर्ती फन्टमा 14 फन्ट साइजमा ट्याक्कै रेडी राख्नुहोस्। र अब फाइल खोलिसक्नुभयो होला। ल स्टार्ट गरेँ साथीहरू है, स्टार्ट गर्नुहोस्। 10 मिनटको काउन्टडाउन सुरु भयो। ल स्टार्ट।
गोगनजी टाइपिङ गर्नुहोस् है, यो टाइपिङ टेक्स्ट हो, टाइपिङ प्र्याक्टिस गर्नुहोस् गोगनजी।
म मोबाइलबाट छु सर।
अब मोबाइलबाट त के गर्नुहुन्छ, हेर्नुहोस् मात्रै। जोडिने मोबाइलबाट, तर ल्यापटपमा प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्ने ल्यापटपमा हो।
ल्यापटप फेरि आज अफिसमै छोडेर आएँ कि सर।
ल ल ठिक,
आज टाइपिङ मात्रै हो सर।
अरू पनि हुन्छ।
ल ल हुन्छ सर।
ल साथीहरू टाइम अप भयो है, टाइम अप भयो साथीहरू। कति टाइप गर्नुभयो तपाईँहरूले? अब यहीँ अन्त्य गर्नुहोस्। र जति टाइप गर्नुभयो ठिक छ साथीहरूले है। कति गर्नुभयो? 185 भन्नुभएको छ सुभाष कुमार गोस्वामी, ठिकै छ, 150 बढ्दैछ। ओम सिंहको 293 एकदम राम्रो, 293 चाहिँ राम्रो है, एकदम राम्रो। यही रफ्तारमा गएपछि तपाईँको फुल मार्क नै आउँछ। काउन्ट गर्नु साथीहरू अरूले। 250 राजाचार्यजीको ठिक छ, 250 राम्रो छ है। अरू साथीहरूको कति छ? 192 भैरव यादवको ठिकै छ। सुबोध यादवको 267 एकदम ठिक छ, ठिक छ है सुबोधजी। 192 बढाउनु पर्यो भैरवजी है, तपाईँहरूले बढाउनु पर्छ, भैरवले धेरै टाइपिङ गर्नुपर्छ, मिहिनेत धेरै गर्नुहोस् है। त्यसपछि अरू साथीहरूको कति के भयो? 267 पछि अरू आएन। जीवन सरको कति गयो? ल ठिक छ साथीहरू, जसले जति गर्नुभयो ठिक छ तपाईँहरूको। अब बढाउँदै गर्नुहोस्, कम हुने साथीहरूले र बढी हुने साथीहरूले त्यही लेभलले अगाडि बढ्नुहोस् है। ल साथीहरू अब इङ्ग्लिस टाइपिङ हेरौँ है, इङ्ग्लिस टाइपिङ हेरौँ। इङ्ग्लिस टाइपिङमा ल इङ्ग्लिस टाइपिङ Times New Roman font, font size 12 ready राख्नुहोस् साथीहरू है। फन्ट साइज 12 रेडी राख्नुहोस्। र अब यो फाइल खोलिसकेपछि 5 मिनटको टाइमिङ दिन्छु म तपाईँहरूलाई। नेपाली इङ्ग्लिस टाइपिङको लागि फाइल रेडी पार्नुहोस् साथीहरू है। इङ्ग्लिस टाइपिङको लागि फाइल रेडी पार्नुहोस्। सकभर फाइल बनाइसक्नु भयो होला, नबनाएको साथीलाई त्यहीमा टाइपिङ गर्दा पनि हुन्छ। ल, अब 5 मिनटको टाइपिङ स्टार्टको लागि म टाइम सेट गरिसकेको छु र अब स्टार्ट गर्छु साथीहरू है। ल, 5 मिनटको टाइमिङ स्टार्ट भयो साथी। 1 मिनट बाँकी छ है साथीहरू। इङ्ग्लिस टाइपिङको लागि अब 1 मिनट मात्रै बाँकी छ।
टाइम अप हुन थाल्यो साथीहरू। ल स्टप गर्नुहोस् है, स्टप गर्नुहोस् र काउन्ट गर्नुहोस्। स्टप गरिसकेपछि काउन्ट गर्नुहोस् साथीहरू है, काउन्ट गर्नुहोस् त, काउन्ट गर्नुहोस् कति पुग्यो। 159 सुभाष कुमार गोस्वामी, राम्रो राम्रो, 159 ठिक छ है। इङ्ग्लिस टाइपिङ तपाईँको ठिक छ सुभाषजी। अन्य साथीहरू 190 सुबोध यादव एकदम राम्रो है, 190 अहिले भयो भने तपाईँको पछि फुल मार्क नै पुग्छ है, तपाईँको फुल मार्क नै पुग्छ। यसको लागि 200 पुगिहाल्छ इक्जामसम्म है, 200 ओभरै जान्छ तपाईँको। त्यसरी अरू साथीहरू 110 राज सर तपाईँको अलिक कमजोर देखियो है, इङ्ग्लिस टाइपिङ तपाईँको कमजोर देखियो, ठिक छ, बिस्तारै बढ्छ, केही छैन है। ओम सिंहको 155 ठिक छ, 155 पनि ठिकै छ, 25सम्म पुग्छ। 180 200 पुर्याउनुपर्छ साथीहरू, हाम्रो टार्गेट भनेको सकेसम्म 200 पुर्याउने हो है, 200 पुर्याउनु पर्छ। ल साथीहरू जीवन सरको कति पुग्यो खै इङ्ग्लिस टाइपिङ नेपाली टाइपिङ? ए 147 ठिकै छ है, 147 ठिकै हो, ठिक छ। ल साथीहरू अब यो टाइपिङलाई यहीँ छोडेर अब हामी के गरौँ त भन्दा
सर त्यो हिजोको चाहिँ हुन्छ भने चाहिँ 6 नम्बर र 7 नम्बर एकचोटि गरेर देखाइदिनु न।
ल 6 नम्बर र 7 नम्बरमा म गरेर देखाइदिन्छु है। खुल्दैछ साथीहरू वर्ड है। ल ल वर्ड खुल्यो साथीहरू। वर्ड खुलिसकेपछि हिजो 6 र 7 नम्बरमा के थियो भन्नुहुन्छ भने 6मा फर्मको टाइटल, अर्डर फर्मको टाइटलले त्यसै यो तपाईँको फन्ट साइज मिला बक्स बोर्डर राख भनेको थियो। र 7मा के थियो भन्दा कम्पनीको डिटेल लेख्दाखेरिमा ट्याब सेटिङ गर है, ट्याब सेटिङ गर 3 इन्च, 3.5 इन्च र 5.5 इन्चको भनेको छ। जसमा तपाईँको हेर्नुहोस् है कम्पनीको डिटेल लेख्दा यो 3 इन्च, 3.5 इन्च र 5.5 इन्च यो मिला भनेको है। अब यसको लागि म हेर्छु, तपाईँहरूलाई गराउँछु। सुरुमा नयाँ ट्याब खोलेँ, यहाँ लिएर अर्डर फर्म लेख्नुहोस्। अर्डर फर्म क्यापिटलमा छ जस्तो लाग्छ, स्मलमै होला अर्डर फर्म है। यसलाई राइट एलाइन गर्नुहोस्, त्यसपछि यसलाई बोर्डर दिनुहोस् है, यसलाई बोर्डर बक्स बोर्डर दिनुहोस्। बक्स बोर्डर यहाँबाट दिइदिन सक्नुहुन्छ। अब त्यहाँबाट तपाईँको होमबाट यो बोर्डरले सायद साथीहरूलाई यो सुन्छ, यो बोर्डरले सायद यो बोर्डरलाई यहाँ काम नगर्ला जस्तो लाग्छ, किन भन्दा यो त्यहाँ टेक्स्टमा मात्रै आउँछ जस्तो लाग्छ। बोर्डर बक्स बोर्डर यो प्याराग्राफ भनेर दिउँ, अब के हुन्छ हेरौँ है। ल आयो, बक्स बोर्डर नै आयो है साथीहरू, बक्स बोर्डर प्याराग्राफमा नै आयो है, प्याराग्राफमा आयो, यो भयो। अब योभन्दा तल के गर्नुहोस् त भन्दा साथीहरू, यो प्याराग्राफभन्दा तल तपाईँको बक्स बोर्डर राख्नुभन्दा पहिला यहाँ लेफ्टमा क्लिक गर्नुहोस्, यहाँ आयो। अब ट्याब सेट गर्नुहोस् है, यहाँ प्याराग्राफमा जानुहोस्, प्याराग्राफमा जानुहोस् र ट्याब सेट गर्नुहोस्। यहाँ गएर ट्याब सेट गर्नुहोस्, यहाँ ट्याबमा जानुहोस्। ट्याबमा गइसकेपछि सुरुमा 3 इन्च भनेको छ साथीहरू, 3 इन्च टाइप गर्नुहोस् अनि यहाँ सेट गर्नुहोस्। त्यसपछि 3.5 इन्च भनेको छ, 3.5 इन्च सेट गर्नुहोस्, यो सेट भयो। त्यसपछि 5.5 इन्च भनेको छ, यो सेट गर्नुहोस्। अब यसपछि यो सेट गरिसकेपछि तपाईँहरूले के गर्नुहोस् भन्दा यो अर्डर फर्ममा सेट भएछ साथीहरू। मैले यो अर्डर फर्मलाई मेटाइहालेँ एकछिन है, अर्डर फर्म मेटाएँ र यसलाई बोर्डर पनि मेटाएँ, नो बोर्डर गरेँ, किन भन्दा तल सेट नभएर माथि सेट भएछ। त्यसले गर्दा सुरुमा यहाँ कन्ट्रोल are भएको छ, कन्ट्रोल एल गर्नुहोस्। अब यो सुरुमा कम्पनीको नेम लेख्नुहोस्, कम्पनी नेम लेख्नुहोस् है। त्यसपछि ट्याब हान्नुहोस्। अब यसरी यो हानिसकेपछि फेरि ट्याब हान्नुहोस् अनि अन्य कम्पनी डिटेल लेख्नुहोस् है। यो हेर्नुहोस्, यो ट्याब सेट भयो कि यो के भयो त भन्दा कम्पनीको नेम अनि कम्पनीको त्यो अन्य डिटेल यो सेट भयो साथीहरू है। कम्पनी डिटेल भनेर राखेको छ, यही सेट गरेको हो, यही ट्याब सेट गरेको हो, अरू केही पनि होइन है। यो ट्याब सेट गरेको हो, यो 3 इन्चको ट्याब यहाँ सेट भयो, 3.5 को यहाँ सेट भयो र 5.5 इन्चको ट्याब यहाँ सेट भयो। यसरी सेट गरेको हो, अरू केही पनि होइन साथी। हेर्नुहोस् है, यसरी सेट गरेको हो। यो थियो हिजोको क्वेसन। अनि अर्को पनि ट्याब सेट सम्बन्धी छ, सेम त्यही तरिकाले ट्याब सेट गर्नुहोस् है साथीहरू, सेम त्यही तरिकाले ट्याब सेट गर्नुहोस्।
जुन कलर छ नि सर, फन्ट कलर।
के छ सर, स्टार्ट गर्ने हो?
ल साथीहरू, सेट 4 हामीले हेरिसकेका छौँ। अब सेट 4 हामीले सेटिङको फाइल खोल्नुहोस् है साथीहरू, सेटिङको फाइल खोल्नुहोस् एउटा, अथवा सेटिङको लागि एउटा फाइल बनाउनुहोस्। बनाइसकेका साथीहरूले सुरु गर्दा हुन्छ। अब ल अब टाइम स्टार्ट गरेँ है, 10 मिनट टाइम स्टार्ट भयो साथी। ल 10 मिनट टाइम स्टार्ट भयो।
जो आज जोडिनु भएको छ साथीहरू, आज जोडिएका साथीहरूले भोलिदेखि मोबाइलबाट जोडिनु होला। मोबाइलबाट जोडिएर ल्यापटपमा प्र्याक्टिस गर्नु होला। मोबाइलबाट जोड्ने क्वेसन मोबाइलमा हेर्ने, प्र्याक्टिस ल्यापटपमा गर्ने अथवा डेस्कटपमा गर्ने है, त्यो गर्नु होला साथी। फेरि वेटिङ रुममा भएका साथीहरू क्वेसन हेर्नुहोस् है, क्वेसन हेर्नुहोस् र तपाईँहरू फेरि वेटिङ रुममा बस्नुहोस्, किन भन्दा तपाईँले फी तिर्नु भएको छैन, फी नतिरेको हुनाले तपाईँलाई फेरि वेटिङ रुममा राखिदिएँ मैले है। ल यो माथिको अलि टाइप गरिसक्नुभयो होला साथीहरूले, अलि तल साथी है, क्वेसनतिर जाने साथीहरूले क्वेसन सेट।
साथीहरू बक्समा लेखेको अक्षर देखिन भन्नुभयो। अब मैले हल्का जुम गरिदिन्छु है, जुम गरेपछि देख्नुहुन्छ पक्कै पनि। ल ल भ्याउनु भयो होला साथीहरूले। सर 5 र 6 बुझ्दिनँ सर भन्नुभयो। ल राजेश आचार्य सरले भ्याउनु भयो, 5 र 6 को बुझिनँ भन्नुभयो। ल ठिक छ। अब टाइम अफ गरेँ साथीहरू है। ल टाइम अफ गरेँ। पहिलो क्वेसनमा के भन्छ भन्नुहुन्छ नि, यो टाइप गर्ने भन्छ। तपाईँहरू यो टाइप गरिसकेपछि के गर्ने भन्छ भन्दा यहाँ क्वेसनमा मार्जिन पनि सोधेको छ, पेपरको साइज पनि सोधेको छ र पेज ओरिएन्टेसन पनि सोधेको छ। यदि क्वेसनमा मार्जिन र ओरिएन्टेसन दुइटै सँगै सोधेको खण्डमा के गर्नुपर्छ त भन्दा साथीहरू ओरिएन्टेसन पहिला सेट गर्नुपर्छ है। ओरिएन्टेसन पहिला सेट गर्नुपर्छ। ओरिएन्टेसन कसरी सेट गर्ने? पेज लेआउटमा जाने, टाइप गरिसकेपछि है ओरिएन्टेसनमा ल्यान्डस्केप गर्ने, यसरी ओरिएन्टेसन चुज गर्ने। अब साथीहरू स्मार्ट साथीहरूले यहीँनिर बुझ्नुपर्छ। जस्तै यो माथिको टेक्स्ट र तलको टेक्स्ट सेम थियो है, यो हेडिङ मात्रै फरक थियो क्या साथीहरू है, यो हेडिङ मात्रै फरक थियो, टेक्स्ट सेम थियो है, यो टेक्स्ट चाहिँ सेम थियो। जस्तै यसरी ओरिएन्टेसन ल्यान्डस्केप गर्ने है, ल्यान्डस्केप गर्ने हो, ल्यान्डस्केप भयो नि, भयो। ल मैले यो डिलिट गरेँ, ल्यान्डस्केप भयो। त्यसपछि क्वेसनमा के भनेको छ? Paper size, change the paper size to A4 into letter, A4 into letter, A4लाई letter बना भन्छ। यदि हाम्रो त्यहाँ पेपर साइज A4 भयो भने त्यसलाई लेटर बना भन्छ। तर यहाँ क्वेसनमा के छ भन्दा लेटर त हाम्रो बाई डिफल्ट हुन्छ, नबनाए नि हुन्छ, तर बनाउनै मन लाग्यो फेरि कन्फर्म गर्नको लागि यहाँ गएर लेटरमा क्लिक गर्दा हुन्छ। यदि त्यहाँ पेपर साइज चेन्ज भएको हुनसक्छ, त्यो भएको खण्डमा यहाँ यो पेज लेआउटमा जाने, यहाँ साइजमा जाने, यहाँ साइजमा गएर यहाँ लेटर चुज गर्ने। त्यसपछि अब मार्जिन सेट गर्ने
सर यसमा A4, sir यसमा A4 बनाउनु भनेको छैन र?
छैन sir, change the paper A4 into letter भन्छ। A4 into भनेको केमा? लेटरमा। A4लाई लेटरमा चेन्ज गर भने हो, यो झुक्क्याएको हो question. A4 to letter, to भन्दै भए A4 बनाउने भन्थ्यो, फेरि इन्टुले फरक अर्थ लाग्यो। यदि A4 to letter भने भए लेटरलाई A4 बना भनेको हुन्थ्यो है। त्यसपछि अब मार्जिन सेट गर भन्यो। मार्जिन सेट गर्नको लागि हामीले कहाँ क्लिक गर्ने? यही पेज लेआउटको यो मार्जिनमा क्लिक गरेर कस्टम मार्जिनमा जाने। कस्टम मार्जिनमा गएर के गर्ने भन्दा साथीहरू यसले भनेअनुसार गर्ने। भने के भनेको छ? लेफ्ट मार्जिन 1.5 इन्च भनेको छ, त्यहाँ 1.5 इन्च टाइप गर्ने है, 1.5 इन्च टाइप गर्ने।
त्यसपछि राइट मार्जिन कति, यो सरी यो लेफ्ट टप भएछ, यो 1.5 यहाँ भनेको छ तल लेफ्ट मार्जिनमा, अनि राइट मार्जिनमा 1 इन्च भनेको छ है। यो 1.5 यो लेफ्ट राइट 1, अनि टप र बटम भनेको छ छैन है। नभनेको खण्डमा 1 1 बाई डिफल्ट हुन्छ, त्यही गरिदिँदा ठिकै छ, केही फरक परेन है। अब यति गरिसकेपछि के गर्ने, ओके गरिदिने हो। यति गरिसकेपछि यो ओके बटनमा क्लिक गर्ने, मार्जिन सेट भयो है। मार्जिन सेट भइसकेपछि अब क्वेसन के सोध्यो भन्दा change the page orientation landscape गरिसक्यौँ हामीले। अब insert word art to first paragraph भन्छ, पहिलो प्याराग्राफमा वर्ड आर्ट ल्या भन्छ। कहाँनिर भन्दा पहिलो प्याराग्राफ भनेको जहाँ माइक्रोसफ्ट वर्ड लेखेको नजिक, त्यहाँ गएर के गर्ने, हाम्रो इन्सर्टमा जाने, यहाँ वर्ड आर्टमा जाने, वर्ड आर्टमा कुनै टेक्स्ट ल्याउने, कुनै टेक्स्ट सेटिङ भनेर राखिदिनु न है, सेटिङ भनेर राखिदिनुहोस् है, सेटिङ भनेर राखिदिनुहोस्। यो आयो वर्ड आर्ट आयो हो, फर्स्ट प्याराग्राफमा वर्ड आर्ट आयो। वर्ड आर्ट यसरी ल्याउने हो साथीहरू, इन्सर्टमा जाने, वर्ड आर्टमा जाने, सेटिङ भनेर राखिदिनु। त्यसपछि set heading style first and setting heading paragraph भन्छ।
Sir
प्याराग्राफको पहिलो हेडिङ र दोस्रो हेडिङलाई हेडिङ लेभल स्टाइल डिफाइन गर्ने भन्छ। जस्तै कसलाई भन्दा वर्डलाई र एक्सेललाई, वर्ड माइक्रोसफ्ट वर्ड लेखेर माइक्रोसफ्ट एक्सेललाई त्यसलाई हेडिङ लेभल दिने। यहाँबाट यो माथिबाट हेडिङ 1, अर्को हेडिङलाई पनि हेडिङ 1, यसरी हेडिङ डिफाइन गर्ने। अब यो हेडिङ डिफाइन गरिसकेपछि के गर्ने भन्छ भन्दा क्वेसनमा तपाईँले हेरिरहनु भएको छ क्वेसन, सेक्सन ब्रेक क्रिएट गर भन्छ है, दुईवटा टाइटल बिचमा, जस्तै हेडिङ 1 र हेडिङ 2 बिचमा सेक्सन क्रिएट गर भन्छ। जस्तै यो हेडिङ एउटा यो भयो, एउटा यो भयो, दुईवटा हेडिङ बिचमा कर्सर क्लिक गर्ने है, त्यहाँ क्लिक गरेर के गर्ने, सेक्सन ब्रेक, पेज लेआउटमा जाने, यहाँ ब्रेकमा जाने, यसपछि सेक्स पेजमा नेक्स्ट पेज गर्ने, नेक्स्ट पेज गर भने आज नेक्स्ट पेज गर्ने, सेक्सन ब्रेक क्रिएट गरेर नेक्स्ट पेज भनेको छ, पोस्टमा यहाँ नेक्स्ट पेज भनेको छ, नेक्स्ट पेज भनेको त्यो भनेको अर्को पेजमा टेक्स्ट लैजा भनेको, एउटा हेडिङलाई एउटा पेजमा र अर्कोलाई अर्को पेजमा ले भनेको है। त्यसपछि लास्टमा क्वेसन एउटा के सोध्यो भन्दा change the second page setup page orientation portrait भन्छ। सेकेन्ड पेजलाई चाहिँ के बना भन्छ भन्दा पोर्ट्रेट बना भन्छ। जस्तै यो सेकेन्डलाई पोर्ट्रेट बनाउने, यहाँ जाने, ओरिएन्टेसनमा जाने, पोर्ट्रेट बनाइदिने। अब हेर्नु साथीहरू, फर्स्ट पेज ल्यान्डस्केप भयो, सेकेन्ड पेज पोर्ट्रेट भयो। हेर्नुहोस् त, फर्स्ट ल्यान्डस्केप भयो, सेकेन्ड के भयो, पोर्ट्रेट भयो। यही भन्न खोजेको हो साथी है, यो क्वेसनले भन्न खोजेको यो हो। अब यसमा हामीले के सिक्यौँ भन्दा ओरिएन्टेसन फरक फरक राख्ने कुरा, मार्जिन सेट गर्ने कुरा, पेपर साइज राख्ने कुरा, अनि वर्ड आर्ट इन्सर्ट गर्ने कुरा, अनि हेडिङ लेभल डिफाइन गर्ने कुरा है।
सर यो रिपिट गर्
यही कुरा हो। केही जिज्ञासा छ साथीहरूको?
सर त्यो लास्टको फेरि एकचोटि भनिदिनु न, रिपिट गरिदिनु न।
ल लास्टको एकचोटि म फेरि गरिदिन्छु।
त्यो ल्यान्डस्केप र मिलेन, एउटा मात्रै भयो, त्यो गरेर देखाइदिनु न।
त्यसको लागि तपाईँले सेक्सन ब्रेक गरेको हुनुपर्छ है। सेक्सन ब्रेक नगरेको खण्डमा हुँदैन साथीहरू। जब तपाईँले सेक्सन ब्रेक गर्नुहुन्छ, जस्तै यो एउटा नेपाल भन्ने एउटा पेज छ, नेपाल हेडिङ छ, अर्को इन्डिया छ, के अरे सरी इन्डिया छ। अब यी दुईवटा मानौँ हेडिङ हुन्। अब यो बिचलाई सुरुमा यो बिचमा कर्सर राखेर है, यो बिचमा कर्सर राखेर अथवा यिनीहरूको बिचमा टेक्स्ट राखेर यहाँनिर क्लिक गरेर अब सुरुमा पेज लेआउटमा जाने, यहाँ ब्रेकमा जाने, अनि सेक्सन ब्रेक, यो सेक्सन ब्रेकका प्रकार हुन् तलका साथीहरू, यी चारवटा सेक्सन ब्रेकका प्रकार हुन्। यसमा गएर नेक्स्ट पेज गर्ने। अब दुईवटा पेज बन्यो, हाम्रो टेक्स्ट दुईवटा पेजमा गयो। अब पहिलोलाई ल्यान्डस्केप गर्ने, पहिलो यहाँ ओरिएन्टेसनमा गएर ल्यान्डस्केप सेट गर्ने। अब दोस्रो पनि ल्यान्डस्केपै भएको छ, दोस्रो बाई डिफल्ट पोर्ट्रेट भइहाल्यो। यदि नभएको खण्डमा यहाँ गएर ल्यान्डस्केप गरेर यहाँ पोर्ट्रेट गराउन सक्नुहुन्छ है। यसरी गर्न सकिन्छ साथी। ल यति भएपछि तपाईँहरू क्लियर हुनुभयो है।
सर एउटा वर्ड आर्टको जुन भन्नुभयो नि, त्यो चाहिँ फर्स्ट प्याराग्राफ भनेको त्यो टाइटलमा चाहिँ गर्ने हो कि त्यो हाम्रो जुन लेखेको छौँ प्याराग्राफ त्यसमा चाहिँ गरेर गर्नु, त्यही धेरै कन्फ्युज बनायो मलाई।
हो होइन, त्यसलाई सकेसम्म टाइटलमै गर्नु राम्रो मानिन्छ है।
कहाँ गर्दा उपयुक्त हुन्छ भन्ने कुरामा टाइटलमा गर्दा उपयुक्त हुन्छ, टाइटलमा गर्दा राम्रो मानिन्छ।
त्यहाँ प्याराग्राफ भनेको थियो मलाई।
हजुर, टाइटलमा गर्दा राम्रो मानिन्छ है। ल, त्यो थियो साथीहरू।
सर
अनि यसको मतलब सर, यसको मतलब त्यो टाइटल जुन हामीले लेखेको छ त्यसलाई नै वर्ड आर्टमा इन्सर्ट गर्नु भने हो कि त्यहाँ चाहिँ गएर एउटा छुट्टै इमेज जस्तो फाइल बनाएर राख्नु भनेको छ हामीले, आइकन जस्तो?
छुट्टै वर्ड आर्ट ल्या भनेको छुट्टै वर्ड आर्ट ल्याउने हो त्यसको लागि है त्यहाँ।
ए हुन्छ सर।
ल, त्यसपछि अब साथीहरू अब यति कुरा भइसकेपछि अब हामीले हिजो होम ट्याबको बारेमा सामान्य सबै जानकारी लिएका थियौँ। आज इन्सर्टतिर जाउँ साथीहरू।
सर सर एउटा कुरा सोधौँ
हजुर सोध्नु न।
सर, त्यो सेक्सन ब्रेक भन्नुभयो नि, त्यसको लागि चाहिँ कन्ट्रोल सिफ्ट इन्टर हाने पनि सेक्सन ब्रेक हुन्छ कि हुँदैन कि कलम ब्रेक मात्रै हो त्यो?
त्यो कोलम ब्रेक हुन्छ सर, सेक्सन ब्रेक होइन, त्यो कोलम ब्रेक हो है,
त्यो त टेबल पनि ब्रेक हुन्छ अनि कलम पनि ब्रेक हुन्छ, तर त्यो सेक्सन ब्रेक चाहिँ होइन, होइन सर?
सेक्सन ब्रेक होइन सर। ल सर, अब त्यसपछि इन्सर्टतिर जाउँ साथीहरू।
त्यो दुईवटा ओरिएन्टेसन राख्नको लागि चाहिँ सेक्सन ब्रेक नै गर्नुपर्छ होइन सर?
हो, फरक फरक सेटिङ राख्नुको लागि सेक्सन ब्रेक गर्नुपर्छ। अब इन्सर्टतिर जाउँ साथीहरू, आज इन्सर्टको बारेमा हेरौँ।
सर एउटा अर्को पनि तरिका छ त्यो सेक्सन ब्रेक नगरी।
सेक्सन ब्रेक नगरिकन के गर्न सकिन्छ भन्नुहोस् त?
त्यसमा चाहिँ सर जस्तै पेज लेआउटमा, सरी इन्सर्टमै गएर जस्तै हाम्रो यो फर्स्ट पेज छ होइन, अथवा अन्य दुई पेज तिन पेज हाम्रो ऱ्यान्डमली यदि आएको छ भने त्यहाँदेखि मानौँ न अब आफ्टर त्यसपछिको चाहिँ हाम्रो पेज यदि ल्यान्डस्केपमा मानौँ न चाहियो भने चाहिँ हामी त्यसलाई चाहिँ सर।
हो, ए तपाईँले भनेअनुसार यहाँ यसको पेज सेटअप डायलग बक्समा गएर यो यसबाट चेन्ज गर्ने हो, एप्लाई इनबाट यहाँबाट चेन्ज गर्ने भन्नुभयो हो, पेज लेआउटबाट यहाँबाट यो this point forward भन्नेबाट हो, यहाँबाट पनि हुन्छ, यहाँबाट पनि हुन्छ, हो यहाँबाट पनि हुन्छ यो एप्लाई इनबाट।
सर पेज लेआउटमा मेरोमा स्क्रिन अलिक स्लो आएर रहेछ सर। पेज लेआउटमा हो this point forward भन्ने हुन्छ। हजुर हजुर,
त्यसपछि अब इन्सर्टतिर हेरौँ। इन्सर्टमा पहिलो कुरा यहाँ सुरुमा कभर पेज छ साथीहरू। कहिलेकाहीँ कभर पेज इन्सर्ट गर भन्न सक्छ। जस्तै कभर पेजका यहाँ विभिन्न स्टाइलहरू छन्। यहाँ कभर पेजमा क्लिक गरेर यहीँ कभर पेजका विभिन्न स्टाइलहरू छन् साथीहरू। यी कभर पेजका स्टाइलहरू अल्फाबेट, एनुअल, त्यसपछि अस्टेर, अस्टिन, यी यस्ता यिनीहरू कभर पेज हुन्। यो कभर पेज ल्याएर तपाईँहरूले आफ्नो अनुसार टेक्स्ट लेख्न सक्नुहुन्छ, आफ्नो रिक्वायर्ड टेक्स्ट लेख्न सक्नुहुन्छ, यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ साथीहरूले है। यसलाई हामीले कस्टमाइज गर्न सक्छौँ। हेर्नुहोस्, यो कस्टमाइज हो। यो के हो त भन्दा कभर पेज हो। यो कभर पेज चाहिँ तपाईँको पेजभन्दा अगाडि आउँछ है। जुन पेज बनाइरहनु भएको छ, जस्तै तल अर्को पेज छ, यो सुरुमै आउँछ। कभर पेज चाहिँ फर्स्ट पेजमै आउँछ प्रायः डिफल्ट रूपमा है। त्यही भएर यो कभर पेज इन्सर्ट गर पनि भन्छ साथीहरू प्र्याक्टिकलमा। अनि कभर पेजमा प्रायः नाम तोकेर पनि भन्न सक्छ। जस्तै यो नामहरू छन् विभिन्न, यो नाम तोकेर पनि ल्या भन्न सक्छ। बाई the way तपाईँहरूले यो नामहरू पनि याद गर्नु होला सकेसम्म है। यो भयो कभर पेजको कुरा। त्यसै यो ब्ल्याङ्क पेज छ, यसमा बिचमा खाली पेज थप्नु पऱ्यो भने हामी ब्ल्याङ्क पेज गर्छौँ। जस्तै फर्स्ट पेज र सेकेन्ड पेजको बिचमा खाली पेज ल्याउनु पऱ्यो भने हामी इन्सर्टमा गएर ब्ल्याङ्क पेज इन्सर्ट गर्छौँ। त्यसै पेज ब्रेक यहीँ छ साथीहरू, एउटा पेजबाट अर्को पेज ब्रेक गर्ने बिचमा।
सर यो हजुरको आवाज नै स्लो हो कि मैले नसुने हो कि मेरो डिभाइसमा प्रब्लम हो के हो? अलि धेरै सानो भएन सर आवाज अलि?
खै साथीहरू, आवाज त मैले ठिकै बोलिरहेको छु,
मेरोमा त आवाज पनि कटेर आउँछ सर, मेरो बिग्रा हो कि खोइ नेट।
त्यो नेटको प्रब्लम होला साथीहरू। अहिले क्लियर आयो?
अलि भल्युम चाहिँ अलि सानो भयो क्या सरको, यसो भल्युम चाहिँ अलि ठुलो गरिदिनु भयो भने सजिलो हुन्थ्यो।
बोल्ने अलिक स्लो बोलिरहेको छु, त्यही भएर पनि होला।
ए होला, हिजो अस्तिभन्दा आज चाहिँ अलिक स्लो छ क्या सर।
ल हो, ल अब हेर्नुहोस् साथीहरू, अब इन्सर्ट पछि यहाँ पेज ब्रेक छ इन्सर्टमै, यसले पेज ब्रेक गर्छ। कन्ट्रोल इन्टर हामीले सर्टकट की पहिला पढेका थियौँ थ्योरीमा, त्यही कुरा यहाँ कन्ट्रोल एउटा पेजपछि अर्को पेज बिचमा ब्रेक गर्ने। त्यसपछि यहाँ टेबल छ साथीहरू, टेबलबाट प्रायः क्वेसनहरू सोध्छ। अब टेबलबाट सामान्य टेबलबाट क्वेसनहरू यस्तो टेबल ड्र गर्ने, इन्सर्ट गर्ने, यो विभिन्न सोध्छ। यसबाट जटिल खालको टेबल सोध्छ, सिम्पल खालको टेबल सोध्दैन, जटिल खालको। जटिल खालको कस्तो भन्नाले जस्तै अब यहाँ अब टेबल, यो टेबल आयो, यो टेबलमा विभिन्न तरिकाले मर्ज गरेको। यो भन्दा पनि हामीलाई क्वेसन कहाँबाट सोध्छ भन्नुहुन्छ भने साथीहरू, टेबल हामीले यो इरेज गरिदिउँ, यो टेबल इरेज गरौँ। यहाँ ड्र गर्नेबाट बढी सोध्छ, जस्तै टेबलमा गएर ड्र टेबल, यस्तो खालको टेबल हामीलाई बढी सोध्छ। जस्तै यो टेबल छ, यो टेबल छ, यो टेबलभित्र टेबल के साथीहरू हेर्नुहोस्, यो टेबलभित्र टेबल, यो टेबलभित्र हो, यस्तो खालको टेबलहरू सोध्छ हो। हेर्नुहोस्, यस्तो खालको टेबलहरू बढी सोध्छ, टेबलभित्र टेबल बढी सोध्छ साथीहरू है। यो जटिल खालको टेबल त्यो ड्र गर्ने खालको हुन्छ हो, यस्तो स्टाइलको टेबलहरू बढी सोध्छ। जस्तै टेबलभित्र यस्तो टेबलहरू कसरी क्रिएट गर्ने त, यस्तो अवस्थामा तपाईँले टेबल पहिलाको टेबलको स्ट्रक्चर हेर्ने, अनि त्यो टेबलको स्ट्रक्चर हेरिसकेपछि त्यो भित्र कसरी डिजाइन गरिएको छ त त्यो कुरा हेर्नुपर्छ साथीहरू। हो, यस्तो खालको टेबलहरू बढी सोध्छ है। यो एकचोटि काठमाडौँमा सोधिसकेको क्वेसन हो है, काठमाडौँमा एकचोटि सोधिसकेको क्वेसन हो। यस्तो खालको जटिल खालको टेबल सोध्छ साथी है। टेबलभित्र पनि टेबल सोध्ने गर्छ है। अब यस्तो खालको टेबल बनाउन त सकिँदैन, सामान्य इन्सर्टबाट आउँदैन है। टेबलभित्र टेबल ल्याउनलाई हामी यो ड्र टेबलबाट, जस्तै आवश्यक नपरेको खण्ड तपाईँले यहाँबाट इरेज गर्न सक्नुहुन्छ, जस्तै आवश्यक छैन यो, यसरी इरेज गर्न सक्नुहुन्छ साथीहरू, क्लिक गरेर इरेज गर्न सक्नुहुन्छ। अनि जहाँ आवश्यक पर्छ त्यहाँ ल्याएर तपाईँहरूले ड्र गर्न सक्नुहुन्छ है। यसरी हेर्नुहोस् त, यस्तो पनि ड्र गर्न मिल्छ, यस्तो छट्के लाइन पनि है। यसरी कुनाबाट सर यसरी फैलाएर ड्र गर्न सकिन्छ है, यसरी ड्र गर्न सकिन्छ। यस्तो ड्र गर्न दिन्छ, यस्तो जटिल खालको टेबलहरू बनाउन दिन्छ हाम्रो टेबलबाट। त्यसै गरी टेबलमा एउटा अर्को कुरा के सोध्छ भन्दा साथीहरू, मैले यो डिलिट गरेँ र टेबलमा एउटा अर्को कुरा के सोध्छ भन्दा फर्मुला सोध्छ साथी है। जस्तै यो टेबल छ, यो टेबलमा जोड्ने, कसरी जोड्ने भन्दा जस्तै यो 50 छ, 5 छ, यो 52 छ, यो सरी साथीहरू यो एफएनले काम गर्दो रहेछ 28। अब यहाँ जोड्नु पर्यो, यसमा जोड्नु पर्यो भने फर्मुला युज गर्न सकिन्छ साथीहरू। वर्डमा फर्मुला कतिले युज गर्नु भएको छ साथीहरू है? वर्डमा फर्मुला युज गर्नु भएको छ भने ठिक छ, यदि गर्नु भएको छैन भने अल्ट जेएलयुएल है, सर्टकट की यसको अल्ट जेएलयुएल, यसरी सम लेफ्ट भनेर आयो, यसले लेफ्ट साइडको जोड्छ साथीहरू। अनि कुन फर्मेटमा जोड्ने, यहाँबाट फर्मेट पनि चुज गर्न सक्छौँ, यहाँबाट फर्मेट पनि चुज गर्न सक्छौँ। अनि पेस्ट फङ्सन के गर्ने, जोड्ने कि एभरेज गर्ने कि के गर्ने, यो गर्न सक्छौँ। अनि ओके गर्दाखेरि यहाँ जोडेर आयो, यो 85 भयो है, यो आफै जोड्यो। के त भन्दा अल्ट जेएलयुएल, हेर्नुहोस् यो सम लेफ्ट। त्यस्तै माथिल्लो जोड्नु पर्यो भने यहाँ बिचको राखेर अबोभ गर्न सकिन्छ, अबोभ एबिओभी अबोभ गरेर यसरी पोस्ट गर्दा माथिल्लोको जोड्छ है, माथिल्लो जिरो जोड्यो, जिरो आयो किनकि माथिल्लो डाटा नै छैन। जस्तै अब 4 गऱ्यो भने अब तल 4 आउँछ, अब सिधै 4 त आउँदैन, एक्सेलको जस्तो क्यालकुलेसन हुँदैन अटोमेटिक, यहाँ म्यानुअल गर्नुपर्छ। यहाँ के गर्नुपर्छ, F9 थिच्नुपर्छ साथीहरू, F9 थिच्दा 4 आउँछ। यो सिफ्ट F9 थिचौँ न है, के भयो साथीहरू, यो एफएन नथिचेर हो कि एफएन की थिचेर F9 थिचेँ, हेर्नुहोस् अपडेट भयो। ल्यापटपमा एफएन थिच्नुपर्छ। यसरी हामीले यसमा फर्मुला युज गर्न सक्छौँ। त्यसै गरी साथीहरू यसमा मर्ज र स्प्लिटको काम बढी हुन्छ है। मर्ज र स्प्लिट, जस्तै यो भित्र मर्ज गर्ने, यो दुईटालाई मर्ज गरिदिने, यसरी राइट क्लिक गरेर मर्ज गर्न सक्नुहुन्छ साथीहरू। अनि यहीँभित्र चारवटा बनाउन सक्नुहुन्छ, यहीँभित्र स्प्लिट पनि गर्न सक्नुहुन्छ है। स्प्लिट सेल, जस्तै कतिवटा कोलम बनाउने, कतिवटा रो बनाउने है, यसरी हेर्नु त स्प्लिट र मर्ज पनि यसरी गर्न सकिन्छ। त्यसरी यसमा टेक्स्टको एलाइनमेन्ट, जस्तै टेक्स्टको एलाइनमेन्ट पनि सोध्छ साथीहरू, अथवा टेक्स्टको डिरेक्सन पनि सोध्छ। यो एलाइनमेन्ट हेर्नुहोस् त, यो बाई डिफल्ट लेफ्ट हुन्छ, यो सेन्टर, यो राइट, यो एलाइन सेन्टर लेफ्ट, यस्तो खालको यो एलाइनमेन्ट पनि छ साथीहरू। अनि त्यसै गरी यो एलाइनमेन्ट पछि यो टेक्स्ट डिरेक्सन पनि छ, हेर्नुहोस् त, यो टेक्स्ट डिरेक्सन योबाट पनि सोध्छ साथीहरू। अनि सेलहरूको बिचको मार्जिन पनि फिट गर्न भन्न सक्छ। सेलहरू बिचको मार्जिन कति सेट गर्ने त, यो लेफ्ट कति सेट गर्ने, यो कति सेट गर्ने, त्यसपछि सेल स्पेसिङ कति सेट गर्ने, यो सेलको स्पेसिङ पनि सेट गर्न सक्छौँ हामी। सेलभित्र टेबलमा सेलको स्पेसिङहरू पनि सेट गर्न सक्छौँ साथीहरू। त्यसरी यो स्पेसिङ सेट गर्न सक्छौँ, मार्जिन सेट गर्न सक्छौँ। अनि त्यसै गरी यसमा अर्को कुरा के छ भन्नुहुन्छ भने साथीहरू, एउटा इम्पोर्टेन्ट यो यसमा रिपिट रो हेडिङ भन्ने छ। यसले प्रत्येक टेबलमा प्रत्येक पेजमा टेबल गयो भने हेडिङ रिपिट गर्छ। यो रिपिट रो हेडिङ भन्ने छ। यसले के गर्छ भन्दा पहिलो टेबलमा भएको हेडिङ दोस्रो टेबलमा अटोमेटिक हेडिङ ल्याउने काम गर्छ यो रिपिट रो हेडिङले है। त्यसै डिजाइनमा यो फिलिङ छ, जस्तै यो कलर फिल गर्ने, अब यस्तो पनि सोध्न सक्छ, कलर जस्तै कस्तो स्टाइलको कलर राख्ने यो सोध्न सक्छ। अनि सेडिङ यस्तो कलर सेडिङ गर भन्न सक्छ, जस्तै कुन कलर सेडिङ गर्ने, यो टेबलमा यस्तो कलर सेडिङ गर्न सकिन्छ साथीहरू, विभिन्न कलर। त्यसरी तपाईँको स्टाइल, अब त्यसपछि विथ, टेबलको बोर्डरको विथ कति सेट गर्ने भनेर त्यो सेट गर्न सकिन्छ साथीहरू है। ल, यो कुराहरू छ इन्सर्टको टेबल अन्तर्गत। त्यसरी टेबल पछि पिक्चरहरू छ साथीहरू। यो पिक्चर चाहिँ कुन ठाउँमा ल्याउने, कसरी ल्याउने, यो कुराहरू हामी भोलि हेर्छौँ है। आजलाई यति गरौँ साथीहरू, हुन्छ? ल, आजलाई यति गरौँ।